गुम्बाजी, आश्चर्यको कुरा चाहिँ के भने दुवैजनाको डिएनए टेस्ट गर्दाखेरि देवीको पेटमा भएको बच्चाको डिएनए र दिनेशजीको डिएनए मिल्न गयो। सबुतको लागि प्रमाण यहाँ छ।
होइन, यो हुनै सक्दैन। यो कसरी भयो? हे भगवान, यो कस्तो अवस्था आयो? मैले त सोचेको पनि थिएन यस्तो हुन्छ भनेर। यहाँ कुनै चलखेल भइरहेको छ। यो त असम्भव कुरा हो।
चुप लाग, यहाँभन्दा बढी त एक शब्द पनि नबोल। तेरा यी सबै काला करतुतहरू सबै पर्दाफास भइसके। अब रोएर नाटक गरेर केही पनि फाइदा छैन। गोमा दादा, सबै प्रमाण सबुत डाक्टरको हातमा छ। मैले चिनेको डाक्टरकोमा आएको होइन, तपाईँले चिनेको डाक्टरकोमा आएको हो। डाक्टरकोमा आउँदा यस्तो भयो। भोलि प्रमाणसहित यो कुरा रहनेछ। डाक्टर साहब, म यो रिपोर्टको फोटो खिच्छु, ल्याउनुहोस् त।
यो तपाईँको रिपोर्ट लिनु त।
ल गोमा दादा, अहिले म लाग्छु।
होइन बालाजी, म पनि जाने।
मलाई एकदमै हतार भइसक्यो गोमा दादा, मलाई यसको अनुहार पनि हेर्न मन छैन। यही कारणले अहिलेलाई म जान्छु। म यो कुरामा कति पनि खुसी छैन, किनकि आफ्नै श्रीमती गलत भइसकेपछि म एकदमै लज्जित भएको छु। बुबा दादा, तपाईँलाई मैले शिर ठाडो पारेर हेर्न पनि सकेको छैन। इज्जत त मेरो गयो, त्यही भएर म यहाँ एकछिन पनि बस्दिनँ, म लागेँ।
देवी, यो सब के हो? अनि दिनेश, तिमी त माइतीको मान्छे हो। तिमीहरू दुईजना मिलेर यस्तो नराम्रो काम गरेर आकाशले धोका दियो होइन?
गोविन्द दाइ, यो के भन्नुभएको हजुरले यस्तो?
ल हामी चेक गर्छौँ, तपाईँहरू बाहिर जानुहोस्।
ए बुढा, के मोबाइल खेलाएर बसिरहेको भने छोरीलाई फोन गर्नु न। तेरा बाआमाले जेलसम्म लगे भनेर ज्वाइँले टर्चर पो दिए कि? उहाँ जङ्गलमा लगेर रुखमा बाँध्ने मान्छेको तिनको त भर हुँदैन के? फोन गर्नु न छिटो।
ए ल, मैले पनि बिहानैदेखि गरौँला भन्ठान्दै थिएँ, यताउति घरको काम गर्दा गर्दै बिर्सेछु। तिमीले सम्झायौ, गरिहालेँ।
आमा होइन, म बुवा हो छोरी।
ए बुवा दर्शन।
दर्शन। अनि के छ छोरी खबर?
ठिकै छु बुवा।
अनि ज्वाइँ साहब कता हुनुहुन्छ?
ज्वाइँ साहब त खै बिहान उठेर हिँड्नु भएको, कता जानुभयो थाहा नै छैन।
अँ छोरी सुन त, यहाँ आमा कुरा गर्ने रे।
अँ छोरी, के गर्दैछौ?
नमस्ते आमा।
नमस्ते छोरी। अनि सुन न छोरी, हामीले ज्वाइँलाई जेलमा लगेर थुन्यौँ। ज्वाइँले तिमीलाई गाली गर्ने, कुट्ने, पिट्ने त गर्नुभएको छैन नि?
छैन आमा, त्यस्तो केही पनि गर्नु भएको छैन। मैले गएर निकालेर लिएर आएँ। उहाँले पनि रिसमा त्यस्तो गर्नुभएको हो। त्यस्तो नराम्रो केही पनि गर्नुभएको छैन। मेरो केही पिर लिनु पर्दैन।
भन्न त भन्छौ नि छोरी, मेरो पिर लिनु पर्दैन आमा, म खुसी छु भनेर। तर के गर्नु, तिमीले कति दुःख कष्ट भोगेकी रहेछौ भनेर मैले त्यहाँ आएर मात्रै थाहा पाएँ छोरी।
त्यस्तो होइन क्या आमा, मलाई त्यस्तो केही दुःख कष्ट नै छैन। बिहान पनि ज्वाइँले मैसँग सल्लाह गरेर नुन तरकारी तेल चामल सकिएको रहेछ लिएर आउँछु भनेर जानुभएको छ।
हुन्छ छोरी, त्यसो भए फोन गर्दै गर है।
हुन्छ आमा।
ल ल छोरी, अहिले फोन राखिदिएँ है त। छोरीलाई अहिले राम्रै छ अरे, ज्वाइँले त्यस्तो नराम्रो केही पनि गरेका छैनन् रे।
ए ल ल, अब हामीलाई पनि त्यही राम्रै चाहिएको त हो नि, ठिकै छ।
जन्म दिने बुवा आमालाई आफ्नो छोराछोरीको त पिर भइहाल्छ नि। ज्वाइँले मलाई कस्तो व्यवहार गर्नुभयो भनेर पिर गरेर मेरो खबर बुझ्नलाई बुवा आमाले मलाई फोन गर्नुभयो। मैले सबै कुरा भन्न पनि सक्दिनँ। उहाँ जेलबाट आएपछि मसँग राम्रोसँग पनि बोल्नुभएको छैन। सुत्न पनि छुट्टै सुत्नुहुन्छ। आज पनि बिहानै उठेर कहाँ जानुभयो, जतिखेर पनि सरिता सरिता मात्रै भन्नुहुन्छ। सरिताले के गरी कसो गरी भनेर मात्रै चिन्ता गर्नुहुन्छ। यदि सरिताको फोन लागेन भने छटपटिनुहुन्छ। म यहाँ नोकर्नी जस्तै भएर बसेकी छु। मलाई यति धेरै दुःख हुँदा पनि मैले मेरो बुवा आमालाई भन्न पनि सकेकी छुइनँ, किनकि मेरो बुवा आमालाई एकदमै पिर हुन्छ। छोरी मान्छेको जिन्दगी पनि कस्तो हुँदो रहेछ, सधैँ पिरै पिरमा बस्नुपर्ने। न घरको कुरा माइतमा भन्न सक्छु, न माइतको कुरा घरमा नै भन्न सक्छु। मलाई त कस्तो तनाव भयो।
दाइ, तपाईँले मलाई जे कसम खा भन्नुहुन्छ म खान तयार छु। यसमा देवीको पनि केही गल्ती छैन, मेरो पनि केही गल्ती छैन। देवी र म त्यस्तो नराम्रो सोचेर अहिलेसम्म हामीले एकअर्कालाई छोएका पनि छैनौँ। देवी र म बच्चैदेखिका साथी हौँ दाइ, हामी एकअर्कालाई दाजुबहिनी सोच्छौँ। बरु मलाई मारिदिनुहोस्। पहिले पनि यस्तै आरोप लगाएका थिए, तर आरोप लगाए पनि केही भएन। कहिलेकाहीँ नखाएको विष पनि लाग्दो रहेछ दाइ। उनीहरूले मलाई नराम्रो सोच्यो, नराम्रो सोच्नेको नराम्रै होस्। मैले नराम्रो गरेको जस्तो लागेको थिएन, तर अहिले आएर देवीको बच्चाको डिएनए चेक गर्दा मेरो डिएनएसँग मिल्यो भन्दा मलाई एकदम दुःख लागेको छ दाइ। वास्तवमा म बाँचेर पनि केही छैन। बरु यस्तै हो भने मलाई मारिदिनुहोस् दाइ। मेरो विश्वास गर्नुहोस् दाइ, देवीको पनि गल्ती छैन, मेरो पनि गल्ती छैन।
ल ठिक छ, अहिले तिमी जाऊ। देवी अहिले बेहोसमा छिन्, होसमा आएर तिमीलाई देख्यो भने झन् तनाव हुन्छ।
देवीको यस्तो हालत छ दाइ, म उसलाई यो हालतमा छोडेर कसरी जान सक्छु?
जाऊ भनेपछि जाऊ, फुर्को जाऊ।
तपाईँको बिरामीको होस आयो, लिएर जान सक्नुहुन्छ।
देवी बहिनी अहिले कस्तो छ?
दाइ, यसमा मेरो केही पनि दोष छैन।
देवी बहिनी अहिले तिमी बिरामी छौ, बिरामी भएको बेलामा यस्तो कुरा नगर।
मलाई ठिक भइसक्यो, जाउँ यहाँबाट।
होइन होइन, अहिले तिमीलाई आरामको जरुरी छ। अहिले बाटोमा जाँदाखेरि फेरि बेहोस भयो भने के गर्ने? अहिले त हस्पिटलमा छौ, आराम गर।
होइन दाइ, मेरो त मुटु एकदमै भक्कानिएको छ। मैले त्यस्तो कुरा सुन्नै नसकेर बेहोस भएको। मलाई त आज हुँदा हुँदा आरोप मात्र होइन, डिएनए नै मिल्यो भन्दाखेरि एकदमै तनाव भयो। जान त घरमै जाउँ दाइ, तर म यहाँ एकछिन पनि बस्दिनँ।
आमा, ए आमा, बाहिर आउनु त।
हजुर त एकदमै तनावमा देखिनुहुन्छ त, के भयो?
बाबु बोल्दै बोल्दैनस् त, के भयो भन्न?
आमा, मैले जे भनेको थिएँ आखिर त्यही भयो।
के भयो बाबु भन्न छिटो, मलाई सुन्न एकदमै हतार भइसक्यो।
आमा, देवीको पेटमा भएको बच्चा मेरो होइन, त्यो दिनेशको हो भनेर तपाईँलाई भनेको थिएँ नि। हो, अहिले डिएनए टेस्ट गर्दाखेरि त्यही देखियो। त्यो देवीको पेटमा भएको बच्चा मेरो होइन दिनेशको हो भन्ने पुष्टि भइसकेपछि त्यो देवीलाई गोम्बा दादासँगै छोडिदिएर त्यहाँबाट म बिदा भएर आएँ। अब हामीलाई त्यो गोम्बा दादाले पनि नराम्रो सोध्दैनन्। अबदेखि त्यो देवीले पनि हामीलाई कुनै किसिमको आरोप लगाउन सक्दिनँ। धन्न हामीलाई भगवान्ले बचाइदिनु भयो आमा।
देखिस् बाबु, सत्य कुरा लुकाएर लुकिँदैन, आखिरी एक दिन न एक दिन त सबैलाई थाहा भइहाल्छ नि। जहिले पनि सत्यकै जित हुन्छ। मलाई त पहिले शङ्का लागेको थियो त्यो दिनेशकै हो भनेर।
देवी बहिनी नरौ, जे नहुन्थ्यो भइगयो, छोडिदेऊ, तनाव नलिऊ। हुन त तिमीले मैले गल्ती गरेको छैन, यो सबै झुटो हो भनेर भन्छौ, तर पनि डाक्टरले नै रिपोर्टबाट साबित गरिसकेपछि यो झुटो हो भने पनि सही हो भने पनि हाम्रो केही लाग्दैन। भोलि तिमीलाई यो कुरा चित्त नबुझेर हामी अड्डा अदालत जाउँला, तर त्यहाँ पनि वकिलले हेर्ने भनेको नै यही रिपोर्ट हो। त्यसैले अगाडिको कुराहरू जे भयो भयो छोडिदेऊ। अब तिमीले कसरी जिन्दगी बिताउने भन्ने कुरातिर लाग।
गोम्बा दाई, मलाई त बाँच्नै मन छैन, म त मर्छु, मलाई छोडिदिनुहोस्। कि त भिरतिर कि त खोलातिर गएर हाम फालेर मर्छु।
हेर देवी, यसरी मर्ने कुरा नगर। तिम्रो पेटमा भएको बच्चालाई जसरी भए नि जन्म दिनुपर्छ। अब तिम्रो अगाडि दुईवटा मात्र विकल्प छ। हेर, आकाशले त तिमीले अपनाउँदै अपनाउँदैन, ऊ उम्केर गइहाल्यो। त्यहाँ तिमी गयो भने दिनरात झगडा हुन्छ, त्यहाँ तिमी जाने कुरै नगर। अब तिम्रो जाने भनेको दुई ठाउँ हो। एउटा तिम्रो माइत, जहाँ तिम्रो बुढी आमा कुरेर बसिराख्नु भएको छ। अर्को तिम्रो दाई, यानि कि मेरो घर, मसँग गएर बस। त्यसैले तिम्रो पेटमा भएको बच्चालाई जसरी भए पनि जन्म दिनुपर्छ।
दाई, म त माइत जाँदिनँ। त्यसै त आमाले दिनरात तनाव दिनुहुन्छ, त्यहाँमाथि दिनेश पनि नजिकै बस्छ। अब यो कुरा एक कान दुई कान मैदान हुँदै गाउँभरि फैलिन्छ। आमा त्यसै त मेरो पिरले मर्न लाग्नु भएको छ, म माइत त जाँदै जाँदिनँ।
ठिक छ, म माइत जान्न, आमालाई तनाव हुन्छ भन्छौ भने मेरो घरमा गएर बस। तर यसरी मर्छु भनेर नभन। जसरी भए पनि तिम्रो पेटमा भएको बच्चालाई जन्माउनु पर्छ, हुर्काउनु पर्छ। तिमीलाई कसैले पनि यो अवस्थामा नस्वीकारे पनि म मेरो जीवनको अन्तिम अवस्थासम्म म तिमीलाई साथ दिएर राख्नेछु। हिँड देवी बहिनी, मेरो घरमा गएर बस। यो बाहेक तिम्रो अरू कुनै विकल्पै छैन।
दाई, म हजुरको घर त जाँदिनँ र मलाई एक दिन मेरो पेटमा भएको बच्चा उहाँकै हो भनेर विश्वास दिलाउनु छ। हो, अहिले असत्यको जित भइराखेको छ, तर एक दिन सत्यको जित गराउनु छ। बरु म त्यही घरमा नोकर्नी भएर बस्न तयार छु, तर मलाई त्यही घरमा बस्ने वातावरण बनाइदिनु पर्यो गोम्बा दाई। तपाईँ त मेरो दाई हो नि, यति गरिदिनुहोस् न गोम्बा दाई।
जहाँसम्म मलाई लाग्छ आकाशले यो कुरा स्वीकार्दैन, तर पनि एकचोटि भन्छु, हिँड।
बाबु, लक्ष्मी, तिमीहरू दुईजना आज मेरो अगाडि सँगै भएको बेलामा मलाई एउटा कुरा भन्नु मन लाग्यो, भन।
के कुरा आमा, भन्नु न।
हेर, आज एकदमै खुसीको दिन हो। त्यो अलक्षिणी देवीमाथि मलाई पहिला नै शङ्का लागिरहेको थियो, घरमा श्रीमान हुँदाहुँदै बाहिर पल्केकी छे भनेर। कहिले दिनभरि हराउँथे, कहिले 4-5 दिन हराउँथे, कहिले काहीँ त एक हप्तासम्म हराउँथे। बाहिर चाहिँ त्यस्तो हरकत गर्दिरहेछ। आजबाट मुक्त भयो। त्यो हुनु नै हाम्रो लागि एकदमै खुसीको कुरा हो। त्यही खुसियालीमा आज तिमीहरू दुईजनालाई म बिन्ती गर्छु। हेर छोरा, म तेरो आमा हो। लक्ष्मी, तिम्रो पनि म आमा जस्तै हो। त्यसैले तिमीहरू दुईजनाको बिहे गरिदिने मन थियो। मैले लक्ष्मीको आमासँग पनि तिमीहरू दुईजनाको बिहे गरिदिन्छु भनेर कसम खाएको थिएँ। मेरो कसम पुरा गरिदिए। केही कथङले म भोलि मरिहालेँ भने पनि स्वर्ग पुग्छु। यति मेरो कुरा मानेर तिमीहरू दुईजनाले बिहे गरिदिए। बाबु, केही बोल्न, केही पनि बोल्दैनस्। के आमा खुसी भएको हेर्न चाहँदैनस्?
आमा ठिक छ, म तपाईँ खुसी भएको हेर्न चाहन्छु। त्यस्तै बाध्यता पऱ्यो भने लक्ष्मीसँग पनि बिहे गरौँला। देवीसँग अहिले भर्खरै मात्रै हामी टाढा भएको छौँ। उसँग टाढा भएर मात्रै हुँदैन, किनकि मैले उसँग बिहे गरेको प्रमाण छ। नियम कानुनको नजरमा ऊ मेरो श्रीमती हो। अब हामीले यही रिपोर्टहरूलाई देखाएर त्योसँग डिभोर्स गर्नुपर्छ र डिभोर्स गरेको केही समयपछि मात्रै हामीले बिहे गर्न मिल्छ। नत्र भने एउटी श्रीमती हुँदाहुँदै उसँग डिभोर्स नगरिकन अर्को श्रीमती ल्यायो भने गाउँलेहरूको नजरमा पनि हामी नराम्रो हुन्छौँ र कानुनको नजरमा पनि तल पर्छौँ आमा। त्यसैले केही समय पर्खनुहोस् आमा, आज मैले तपाईँलाई एउटा वचन दिएँ, म लक्ष्मीसँग जसरी भए पनि बिहे गर्न तयार छु। बरु लक्ष्मीको भने के छ?
म त आफ्नै आमा छोडेर आमाको साथी उहाँलाई आफ्नै आमा जस्तै हो भन्ने स्वीकारेर बसिरहेकी छु। आमाले मलाई जोसँग बिहे गर भन्नुहुन्छ म त्यहीसँग बिहे गर्न तयार छु। हजुरहरूको खुसी नै मेरो खुसी हो। म हजुरसँग बिहे गर्न एकदमै राजी छु।
मलाई थाहा छ, सरिता बिना म पानी बिनाको माछा जस्तै छटपटिरहेको छु। म बाँच्न पनि सकिरहेको छैन। सरिताले फोन पनि उठाउँदिनन्, म्यासेज पनि गर्दिनन्, सम्पर्कमा पनि आउँदिनन्। उनी त मन बुझाएर बसिरहेकी छिन्, तर पनि मलाई यति गाह्रो भइरहेको छ, त्यो मलाई मात्र थाहा छ। अब म कि ठुलो बिरामी हुन्छु कि चाहिँ बोलाउँछु, दुईटामा एउटा हुन्छु। किनकि मलाई यति गाह्रो भइरहेको छ कि मेरो टाउको चटचट दुखिरहेको छ। मैले आफूले आफूलाई सम्हाल्नै सकिरहेको छैन। हे भगवान, म यस्तो अवस्थामा के गरौँ? मैले त केही सोच्नै सकिरहेको छैन।
आकाश, ए आकाश, आकाश,